Happy married life. आज हुनुहुन्छ मेरो अङ्कल, फेरि आफ्नै अङ्कल।
म आफ्नै भेन भने
पनि नर्मल गाडीमा पनि मलाई अटोमा धरी भोमिट हुन्छ। आमा बाटो त खत्रै रहेछ। बधाई छ दुवैजनालाई। पैसा लगाइदिने, फुल लगाइदिने रे अब। हेलो नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत छ अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। मलाई चाहिँ अहिले हतार हतार भइरहेको छ, अलि नोइज भइरहेको छ है, किनभने म चाहिँ आज दिदीको भेटघाटमा, दिदी भन्दा पनि अब मेरो सोल्टिनी हो, दिदी नै भन्दा भयो। मैले चाहिँ अब सरिता भन्छु, ह्याप्पी म्यारिड लाइफ भन्छु अहिलेदेखि नै। अनि तपाईँहरूलाई चाहिँ मैले अब जाँदै गर्दाखेरिको भिडियोहरू चाहिँ तपाईँहरूलाई मैले कन्टिन्यू गर्छु। अहिले चाहिँ एकदमै हतार भइरहेको छ। सी you later है। गाडी पनि आइसकेको छ। अब हामी चाहिँ अब धेरै जाने होइन, चार पाँचजना मात्रै जाने हो। अनि उहीँ गएर अब के के हुन्छ देखाउँछु तपाईँहरूलाई आजको भिडियो है। अनि तपाईँहरूले चाहिँ अब सबैजनाले चाहिँ ह्याप्पी म्यारिड लाइफ भनेर कमेन्ट गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ गाडी आइसक्यो। गाडी पनि फेरि हाम्रो आफ्नै अङ्कलको हो। मैले चाहिँ एकदमै छिटो सुट गरिराखेको छु कि यो भिडियो। अब बाबु पनि, अब बाबुलाई पनि लैजानुहुन्थ्यो, तर बाबुलाई चाहिँ अलि उसको चाहिँ कन्डिसन अलिकति नाजुक छ, घमौराले धेरै प्रब्लम भइरहेको छ कि, अनि त्यो भएको भएन। अनि म चाहिँ अब छिटो छिटो गरेर रेडी त भइसकेँ। अब चाहिँ हिँड्नु आँटेको, मलाई कराउँदै हुनुहुन्छ बाहिर छिटो निस्क्यो भनेर। ल त साथीहरू, अहिले भेटौँला है त। ल बेबी राम्रोसँग बच्चा है आमासँग। उसलाई केही चिन्दै छैन टिभी हेर्नु पाएपछि। म चाहिँ फुल रेडी पनि भइसकेँ। ल है साथीहरू, हामी त हिँड्यौँ। अनि बच्चा जाने मान्छेहरू चाहिँ यति नै हो।
पाँच जोटीको गाडी चलाउँछ के?
हेलो फुपू, हेलो बाबा। यहाँ चाहिँ भेना हुनुहुन्छ।
ए
उहाँ चाहिँ हुनुहुन्छ मेरो अङ्कल, फेरि आफ्नै अङ्कल।
म आफ्नै भेन भने सकै सकै भेन।
साखै भेना हुनुहुन्छ।
कसलाई हो?
अब पुग्नुपर्ने ठाउँ पनि धेरै टाढा छैन, नजिकै हो। अब एकैछिनमा पुगिन्छ। अब आज उहाँ के के हुन्छ तपाईँहरूलाई देखाउने छु है त साथीहरू। अहिले चाहिँ फेरि पुरा यो मकै सुकेर धान रोप्ने टाइम भएको छ। हाम्रो चाहिँ धान पनि रोपेर सकिसक्नुभयो, धान काटेर। आजको मौसम चाहिँ यस्तो भएको छ।
यहाँबाट मोडेर तोर्मा भन्नु न, अब आधी खोला बढेछ।
अब वर्षाको मौसम भएको छ।
अब कुङ्गुरो घरतिर जाँदैछ हौ। यता
त्यहाँ चाहिँ हल्का काम छ र त्यहाँ त्यस पछाडि चाहिँ फेरि अब जाने हो।
फेरि बिरामी आउने
अब झोलुङ्गे पुल यहीँ नजिकै छ। हामी चाहिँ एकचोटि योभन्दा अगाडिको भिडियोमा मैले नन्दलाई घुमाउन लिएर आएको थिएँ होइन।
कताबाट हो बाटो?
यहाँ चाहिँ यो झोलुङ्गे पुल छँदैछ है। मौसम चाहिँ शीतलो शीतलो छ, तर फेरि पसिनाहरू आइरहेको छ। आवाज चाहिँ अलिक कम्ती आउन सक्छ, किनभने अब गाडीमा त्यस्तै नै हो। झोलुङ्गे पुल हाम्रो आधी खोलाको यस्तो राम्रो ग्रिनरी देखिएको छ यहाँबाट है।
खनिले पैसा पनि
अहिले चाहिँ हामी एकछिन यहाँ एक ठाउँमा रोकेका छौँ। अनि मैले चाहिँ आज गाउँ जाने बेलामा बाबुलाई घरमै छोडेर राखेको। हेलो रिमा फुपू।
हेलो।
अब आज चाहिँ हामी कहाँ जाँदैछौँ त? सालीकोस होइन, सालीकोस बिहामा भेटघाट।
हामी सालीको बिहामा
अब बिहा त अस्ति भइसकेको, तर हामी चाहिँ अब चेलीबेटीहरू पनि जाने भनेर उहाँ इन्भाइट आइसके पछाडि चाहिँ अब हामी निस्केको। हामी चाहिँ धेरै छैनौँ आज, अनि हाम्रो घरको आफ्नो फ्यामिली मात्र भएर जाँदैछौँ। अनि आज चाहिँ मेरो बेबीलाई मैले फर्स्ट टाइम एक्लै एक्लै भन्दा पनि मम्मीसँग म बिना ऊ बस्दैछ। अनि त्यहाँपछि चाहिँ रिमा चाहिँ अब हिजो पोखराबाट आएको है, आज
फेरि फर्किने हो भरेछ आज पोखरा।
फेरि फर्किहाल्ने। हामी चाहिँ एकछिन केही समयको लागि मात्र जाने हो, त्यहाँ गएर अब भेटघाट गरेर मात्रै फर्किहाल्ने। फेरि घरमा मेरो बेबीको लागि पनि अब टाइम निकाल्नु पर्ने हुन्छ, पुगेर फेरि खानपिन यताउता।
न्याउ भाइ, न्याउने उ दादा
यहाँ चाहिँ फेरि अर्को मेरो सानो सोल्टी, यता हिँड्नुहोस्
सानो यता हेर्नु न,
यता हेर्ने हो गरिदिनु।
त।
हेलो गर्नु न आजको।
What is your name?
What is your name रे? लाटा हो कि?
शर्माको डेभिड होइन त, डेभिड। अनि यहाँ चाहिँ सानो माया, सानो माया बिचरा उसलाई चाहिँ अलिक झ्याउ भइरहेको छ, बाहिर निस्किने बानी नभएको भएर अलिकति अन्कनाइरहेको छ कि रोइरहेको छ। अब एकछिनमै पुग्छौँ हामी चाहिँ।
ऊ दादा
म चाहिँ गाउँतिर नगएको पनि धेरै भएको थियो, जिपमा नचढेको पनि निकै भएको थियो। म फेरि कस्तो भन्दाखेरि जिपमा यस्तो खुल्ला यस्तो झ्यालहरू चाहिन्छ, नै भने चाहिँ मलाई भोमिट हुन्छ। मलाई जिपमा पनि नर्मल गाडीमा पनि मलाई अटोमा धरी भोमिट हुन्छ। म चाहिँ लास्टै हो कि। अब यहाँ यो गाडीको गन्धहरू आयो भने चाहिँ मलाई एकदम प्रब्लम हुन्छ, त्यही भएर एकदम कन्ट्रोल गरेर अहिले एकछिन पछाडि चाहिँ मेरो यो भिडियो चाहिँ बन्दै हुन्छ। सायद उतै अलिकति नजिक उता सालीकोस नजिक पुगेर मात्र म भिडियो बनाउँछु होला, नै भने चाहिँ बिचमा गाडीको यहाँ सिनेरीहरू चाहिँ मैले देखाउँछु तपाईँहरूलाई। अनि फुपू मेरो च्यानल सब्सक्राइब गर्नुभयो?
त्यो फुपूलाई के थाहा, फुपूले त के छ कसो छ केही थाहा छैन।
फुपूले त हेर्ने भयो पो, मलाई त केही थाहै छैन।
ल मेरो च्यानल सब्सक्राइब गर्नु होला। अब आफ्नै घरको मान्छेले गर्नुभयो होइन, अरूले कसले गर्नुहुन्छ?
अब गर्छु।
ल अब गर्नु पर्यो। ल अब आज भिडियो बनाएको मैले जस्ट मेमोरीको लागि मात्रै बनाएको छु है। अनि अब म फेरि यहाँ आए पछाडि धेरै बाहिर यताउता हिँडेको पनि छैन, किनभने अब बेबी अब सानै छ, अनि त्यो भएको भएर म
खाइस टोकिदियो
मै बाबु त्यति खाऊ।
त्यति हिँडेको छैन। तर आज चाहिँ म अब जान्छु भनेर अनि हिजै सोल्टिनीले ऊ मेसेज गरेको, अस्ति मेसेज गरेको थियो।
पानी चाहियो कि आउनु
अनि त्यो भएको भएर अब यति बेलै हो, फेरि अरू बेला अब के मौका जुट्दैन के हुन्छ भनेर फेरि मैले आज जाने निर्णय गरेको छु। जाँदैछौँ हामी साथीहरू। सर आज चाहिँ बिहान बिहान पानी परेर मौसम एकदम यस्तो शीतलो भएको छ, तर पनि हल्का हपक्क भइरहेको छ।
यस्तो नदेखा न, अरू देखा यस्तो नदेखा।
यस्तै देखाउने झन्।
मुखमा लगाएको
यहाँनिर हेर्नुहोस् त के रहेछ,
दिनु के
पेट दुख्छ क्या तिम्रो यत्रो
मजाले शीतल तापेर बसिरहेको छ।
कम्ती त
आउँछ नि।
नुन गरायो।
अलि यता आऊ के मामा आउनुहुन्छ नि
पानी पर्छ जस्तो छ। अब चाहिँ हामी हिँडेको साथीहरू। यो चाहिँ हो हाम्रो बैरघाटीको आँधी खोला पुल। पुरै रातो माटोहरू मात्रै रहेछ।
हरायो यहाँको ड्राइभर।
सबै हात आयो कि मेरो मालिकले ब्याट्री भनेर लिएर आउनु कि अनि त्यो ब्याट्रीको भाडा साडा केही नदिए रहेछ। ए दिपेन्द्रको आफ्नो खेत हो कि दिपेन्द्र केसी दिपेन्द्र केसीको खेत हो कि।
नभइकन यतिकै सबैजनाको चाहिँ ड्रेसको कलर मिलेछ। झुकेर। यो चाहिँ मेरो मामा घर जाने बाटो, गाउँतिर जाने बाटो, घरतिर।
गाउँतिर जाने बाटो भने मामा घरतिर जाने बाटो।
कहिले कहिले? ए पहिला
पर भाउजूको दिदीहरूको के रोकिदिन्छ।
आउनु आउनु।
ल त साथीहरू, अब चाहिँ हामी आइपुग्न आँट्यौँ। हामी चाहिँ यहीँ जाने हो यो ठाउँमा।
सायद खोल्दिनँ भनेछ क्या हो।
अब धेरै टाढा छैन।
खोल्यो दाइ, खोल्यो।
यहाँ चाहिँ पुरा धानहरू रोप्ने टाइम हुँदैछ। यतातिर धान सान रोप्दै हुनुहुन्छ। यस्तो राम्रो भ्यू त तपाईँहरूले कहीँ गएर पनि देख्न सक्नुहुन्न। माथि यस्तो मजाले बादल लागिरहेको छ, ठ्याक्क तल चाहिँ यस्तो यो गाउँमा चाहिँ अब हामी पुग्नु पर्ने छ।
मामा घरको खेत यता पर्छ अनि गाउँबाट
झाँकुले कि साडी कसै
पनि खान्छ बस्तीहरू यहीँ घर बस्नु।
यहाँबाट चाहिँ अलिअलि देखिएको रहेछ गङ्गटा मारेको ठाउँ। बारमुठे खोला भन्छ यसलाई चाहिँ, बारमुठे खोला यहाँ तल छ। यहाँ चाहिँ मेरो मामा घरको खेतहरू छ यहाँनिर। उहाँ माथिबाट चाहिँ यता खेत रोप्न आउने गरिन्थ्यो। त्यति बेला सोल्टिनीहरूसँग लै लैमा आएको। अहिले चाहिँ एकदमै याद आयो यो।
अब त बुढेसकाल लाग्यो।
यहाँ चाहिँ अब उता मधेसको बुटोलतिरको जस्तो हुँदैन, यहाँ चाहिँ यस्तो सानसानो बारी जस्तो गरेर रोप्नुहुन्छ, आली कल्ला भनेर। बाटो चाहिँ पुरा कच्ची छ। अघिको बिच बाटोसम्म चाहिँ पुरा पिच भइसकेको रहेछ, विकसित भएको रहेछ, तर अहिले चाहिँ कच्चा छ यहाँनिर।
यहाँकोहरूले चाहिँ अस्ति त्यो कसको बिहा भएको
के तल
यस्तो राम्रो पहाड सिनारियो देख्नु भयो भने त आउन मन लाग्छ होला तपाईँहरूलाई पनि।
मजा आएको न।
डेभिड माछा समाउनु जाने हो?
आमा बाटो त खत्रै रहेछ। म चाहिँ यो ठाउँ कहिले पनि आएको थिइनँ यता सालीकोस। मामा घरदेखि चाहिँ नजिकै पर्थ्यो, तर भने अहिले फर्स्ट टाइम आउँदैछु यतातिर।
कति वर्षमा भन् फर्स्ट टाइम
फर्स्ट टाइम म यता आएको चाहिँ फर्स्ट टाइम हो सालीकोसमा।
आएको थिएन।
कहिले नै आएको थिइनँ नि त म त। मामा घर उतातिर बरु देख्थेँ, त्यताबाट चाहिँ नजिक देखिन्छ है।
त्यो बाटो कति अप्ठ्यारो छ भाइ।
यता पारिपट्टि चाहिँ हाम्रो मामा घर छ भने ढापुक, अनि यतापट्टि चाहिँ फेरि सालीकोस।
खारमुरी होइन र हो। बिस्तारै बिस्तारै
बाटोले एकदमै दुःख दिइरहेको छ। गाउँतिरको बाटोहरू यस्तै हो क्या साथीहरू।
हल्ला गरेर समाउनु।
कामी काइला कि सिरबार गएको
हाम्रो अङ्कललाई चाहिँ मान्नै पर्छ है, यस्तो अफरोड पनि दामी चलाउनुहुन्छ।
Yes,
उहाँ चाहिँ मेरो आफ्नै अङ्कल, आफ्नै घरको अङ्कल।
really, really, I am so.
यस्तो स्वर्ग जस्तो ठाउँ है, कस्तो राम्रो देखिएको छ।
यतापट्टि त क्यालिना राम्रो बाटो राम्रै छ। ए यता यो भित्तातिर
यताबाट जाने रहेछ है।
यहाँ राम्रो है, यति खाल्टो छ है।
कता?
अब चाहिँ हामी आइपुग्न आँट्यौँ।
गाडीको
ल है, माथि गाउँतिर पनि आइपुग्यौँ हामी। अब चाहिँ आइपुग्यौँ।
खोला रहेछ बसेर
यहीँ छ हाम्रो
जाने त जताततै
राख्ने हो।
साथीहरू, अहिले चाहिँ हामी गाडीबाट झऱ्यौँ, झर्दै हुनुहुन्छ। घर पनि आइपुग्यौँ हामी। अब यहाँदेखि कति टाइम लाग्छ मेरा?
होइन, यहीँ अब।
नजिकै हो। मलाई त अलिक गाडी लाग्यो जस्तो भयो क्या नि, त्यो भएर एकछिन म अघि मोबाइल पनि अफ गरेर बसेको। ल हिँडियो अब अङ्गुर खाँदै। खै बाबा कहाँ हुनुहुन्छ? बाबा त उता पछाडि हुनुहुँदो रहेछ। ल भेना चाहिँ अगाडि अगाडि गइसक्नु भयो। ल है, गाउँमै यस्तो खतरा घर बनेछ। यही हो, कस्तो मजाको चिटिक्क घर चाहिँ। पाहुनाहरू चाहिँ आइसक्नु भएको रहेछ। सबै खानासाना खाइरहनु भएको रहेछ पाहुनाहरू। खै बाबाहरू?
ओ अगाडि उता बाबा।
बेहुला बेहुली चाहिँ यहाँ हुनुहुन्छ।
लाउनु त सानो
मामालाई दिनु।
यो उसै नपाएर हो क्या उनीहरू।
यहाँ यता पानी छ, यहाँ बोतलमा पानी छ।
अहिले चाहिँ हामी टिका लाउन गइरहेको छौँ। अब चाहिँ
बहिनी यति गोरो, दिदी कालो।
मेकअपले
हो।
अब हामीले चाहिँ यसरी हात धुनुपर्ने हुन्छ, हात चोखो गर्नुपर्ने हुन्छ।
ल्याउनु भएन यता।
खैदिनु त हामीले पनि
टिका लगाइदिउँ क्या।
सिकाइदियो।
त खासमा सधैँ केही होइन के अरे। ए मेरो छोरी नमानेर यति झगडा गरिरहेको माथि अहिले नानुसँग मानेन।
कहाँ छ?
ऊ पनि अलिक तल भएछ कि एउटा पनि। अनि मैले अनि म साथी भएन, मैले कहाँ जान्छु नि।
उसले लगाइदिएछ
झगडा नानुसँग माने, नानुसँग माने।
पहिला तिमीले लगाइदियो अनि त्यहाँबाट।
बधाई छ दुवैजनालाई, वैवाहिक जीवनमा बाँधिनु भएको छ। हामीलाई चाहिँ इन्भाइट गरेर हामी चाहिँ आइपुगेका छौँ। सबैजना यहाँ भेला हुनुभएको छ। अब बस्नु पर्यो, कहाँ उता बस्छ न।
पानी चाहिँ बिहानभरि पानी पऱ्यो, तर चाहिँ अहिले चाहिँ यस्तो मजाको पहाड देखिरहेको छ हरियो। जी जी। साथीहरू, उसलाई चाहिँ आज चेकअपको लागि लिएर आएको। मुखभरि धेरै नै आयो कि, अनि त्यो भएको भएर निकै आएको छ, शरीरमा नै आएको छ घमौराको माउहरू है। अब खास के भएर आएको, धेरै यस्तो त आउनु नपर्ने भनेको। ऊ चाहिँ यहाँ डगलाई हेर्दैछ, म्याउ म्याउ अरे हेर्नु। बिग्रेको छ त बाबा त्यो त।
बिग्रेर फालिदिनु भन्ने लाग्यो, त्यतिकै दिएको कि
ए हेर्नु, कुकुरलाई दिएको हेर्नु, देखेर हेर्नु न।
म माथि जान्छु सब दिएर।
डग हेर, डग डग डग।
अबि डग होइन अब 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 छुइपोती आयो नि हो।
अँ ल ल,
नानु गरेछ के अब तिमी नानु गर्ने कि झन् म उता जान्छु भनेको त
त्यहीँ बस। डगलाई देखेर हो कि न्याउ न्याउ अरे, न्याउ भन्छ र डगले, how how गर्छ त।
देखेर अब न्याउ हौ हौ भन्छ कि उठ्नु उठ्नु भन्, उठ्नु भन्नु यसो गर्नु, उठ्नु
मेडिकलमा आएको उसलाई चेकअप गराउनु, डक्टर हुनुहुँदो रहेनछ अहिले चाहिँ।
उठ्नु भन न्याउ होइन।
कोसँग बसेको? यता हेर, यता हेर,
के सीबाट आएको थियो कि नाम?
चिने जसरी बस्यो त तिमीसँग त।
के
यिनीहरूलाई
पछ्याएको कि मसँग मेरो कपडा तार्नेको घुन्टे।
काकातिर झुन्किहाल्छ।
छ बाबा भने के। ओके साथीहरू, म चाहिँ घर पनि आइसकेको अघि नै होइन। मैले चाहिँ अब उताबाट आउँदाखेरि, फर्केर आउँदाखेरि चाहिँ भिडियो बनाइनँ, किनभने अलिकति मलाई चाहिँ चक्कर आए जस्तो भइरहेको थियो गर्मीको कारणले गर्दाखेरि, अनि गाडीमा मलाई अलिकति प्रब्लम नै हुन्छ। र साथसाथै मसँग चाहिँ फुपूको छोरा मेरो भाइ चाहिँ सुतिरहेको थियो, अनि त्यो भएको भएर मैले भिडियो पनि बनाउन सकिनँ, चार्ज पनि थिएन मोबाइलमा। फेरि उताबाट आएर म चाहिँ बेबीलाई मेडिकल लिएर जानु पऱ्यो। उसको चाहिँ अलिकति त्यो घमौराले गर्दाखेरि धेरै दिनमै 3-4 वटा आइदिने के, घमौरा पनि त्यो सानसानो नभएर चाहिँ ठुल्ठुलोवाला घमौराको माउहरू आइरहेको थियो। अनि त्यो भएर खासमा प्रब्लम चाहिँ के भएको रहेछ भनेर चाहिँ मैले मेडिकल गएको थिएँ। अनि अब त्यो दबाईहरू चाहिँ लिएर आएको छु कि ठुल्ठुलो घमौराहरू चाहिँ आउन अलिक कम गर्ने दबाईहरू दिएको छ है, क्यान्डिड पाउडर अनि अन्य कुराहरू पनि मैले किनेको छु है। त्यो त अब के देखाइराख्नु तपाईँहरूलाई। अनि त्यही हो, मेरो बेबीलाई पनि छिटो निको हुनु भनेर चाहिँ प्रे गरिदिनु होला, गेट वेल सुन भनेर चाहिँ लेखिदिनु होला है। अनि म चाहिँ सालीकोस गाउँ चाहिँ एकदमै देखिरहेको, तर मामा घरबाट पनि नजिक पर्ने, तर म चाहिँ कहिले पनि गएको थिइनँ। अनि आज गइयो पनि अनि रमाइलो पनि भयो। म चाहिँ यहाँ आएदेखिबाट फेरि बाहिर गएकै थिइनँ कि, कति भयो थियो नि त म घरभित्रै भित्रै भित्रै, बेबी सानो छ नि त, अनि त्यो भएको भएर भित्रै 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 भित्रै। अनि आज चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ अलिकति फ्रेस फिल पनि भयो कि। अनि अब उता हुँदाखेरि बाबुको चिन्ता लाग्ने कि फेरि उसले दुध खायो कि खाएन होला, के गर्यो होला। तर मम्मीसँगै भए पछाडि त ढुक्कै हुन्छ, तैपनि अब मम भए पछाडि त्यस्तो फिल हुँदो रहेछ क्या बाहिर आफ्नो बच्चा छोडेर हिँड्दाखेरि। अनि रमाइलो गरियो, रमाइलै भयो है। अनि आयो खानपिन यताउता, फेरि अर्कोचोटि फेरि सम्धि भेटको लागि पनि जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब मम्मीहरू जानुहुन्छ होला, मम्मी बाबा को जानुहुन्छ, घरबाट एकजना जानुहुन्छ 3-4 दिन पछाडि चाहिँ। तर म चाहिँ जाँदिनँ। मेरो आज बेबीलाई चाहिँ उफ कस्तो हातै गल्यो। बेबीको चाहिँ अब आज 11 मन्थ पनि पुरा भएको है। मैले चाहिँ उता सब्जी बनाउँदैछु, अलिकति नोइज आउँदै होला। 11 मन्थ पुरा भएको, उसको फोटोसुट पनि मैले गर्नु पाइनँ के, योपालि है। अनि बेबीको फोटोसुट मैले गरिदिन्छु, तर अलि केही दिनमा अब ऊ सन्चो भए पछाडि फोटोसुट नै गर्नुपर्छ भन्ने अब त्यस्तो चाहिँ होइन है, किनभने उसको कन्डिसन हेरेर हुन्छ बेबीको। अनि मैले चाहिँ बेबीलाई अब गरिदिन्छु फोटोसुट चाहिँ, अब पछि उसको हेल्थ चाहिँ राम्रो भइसके पछाडि फेसमा हो नि त धेरै आएको चाहिँ, अनि फोटोसुट गरिदिँदाखेरि चाहिँ मैले चाहिँ राम्रोसँग गरिदिन्छु भन्ने सोचेको थिएँ, तर अनफर्चुनेटली त्यो चाहिँ हुन सकेन। अब पछि टाइम मिलाएर चाहिँ अब गरिदिन्छु है। तै पनि ठिकै छ, ऊ चाहिँ अब राम्रो होस् अनि है उसको हेल्थ चाहिँ राम्रो होस्, त्यही खुसी मलाई चाहिँ। अनि त्यही हो साथीहरू, अब आजको भिडियो चाहिँ के कस्तो लाग्यो। अनि जाँदा जाँदै फेरि म के भन्न चाहन्छु भने सरिता मेरो सोल्टिनीलाई र दाईलाई, अब सोल्टिनीको हस्बेन्डलाई चाहिँ अब हामीले दाई भन्नुपर्ने हुन्छ है, आफूभन्दा ठुलो छ भने। ह्याप्पी म्यारिड लाइफ, आगामी आउने दिनहरू आफ्नो वैवाहिक जीवन चाहिँ एकदमै राम्रो रहोस्, सुखमय रहोस् है। अनि फेरि अर्कोचोटि भेट्ने बेलामा चाहिँ लिटल बेबी पनि देख्न पाइयोस् है। त्यही हो साथीहरू, फेरि अर्को नयाँ भिडियोमा भेट्ने नै छु भन्दै अहिलेको लागि चाहिँ यति नै। See you in next video, bye bye.